पोहोर सालभन्दा चाहिँ अलिक कम रहेछ कि व्यापार चाहिँ पालाको। त्यो किन हो त्यो चाहिँ थाहा होला नि तपाईँहरूलाई। काठमाडौँतिर बाहिर बेच्न दिएन नि, त्यही भएर पनि हुनसक्छ। यसपालि चाहिँ अलिक कमै छ पाला खोज्न आउनेहरू। नेपाली प्रडक्ट, आफ्नै प्रडक्ट युज गर्नुपर्छ भनेर, तर मान्छेहरूले बुझे पनि सजिलो खोज्छन्, त्यही भएर होला। अगाडि जे भए त्यही होइन, सजिलोको लागि अनि राम्रोको लागि झिलिमिली बत्तीहरू बालिदियो अनि हाम्रो प्रडक्ट चाहिँ छायामा पर्यो।
पहिलाभन्दा अलिक कमै छ, ठिकै ठिकै भन्नुपर्छ पहिलाभन्दा। माग त पहिलाभन्दा चाहिँ कम छ, तर पहिलाको जस्तै होइन। अहिले चाहिँ डिजाइन फरक फरकको अर्डर आउँछ, पहिलाकै साइजको चाहिँ त्यति कमै छ, लाँदैन पहिलाकै जस्तै चाहिँ। अब चाहिँ नयाँ नयाँ डिजाइनको चाहिँ अर्डर आउँछ।
अहिले त ठिकै छ, बजार त ठिकै छ, अहिले चलिरहेछ, बनाएको जति गइरहेछ, ठिकै छ। अहिले चाहिँ यो माटोको चाहिँ धेरै नै अहिले आइरहेछ होइन। अब खाना पकाउने माटोको भाँडोमा पकाउँछ, दाल पकाउने माटोको भाँडोमा पकाउँछ। यसले चाहिँ डिमान्ड चाहिँ भइरहेछ।
अब हाम्रो व्यापार त पहिलाभन्दा त अहिले राम्रै छ व्यापार, तर पनि पहिलाको तुलनामा त अहिले छैन। मान्छे त थुप्रो आएको, मान्छे त एकदम राम्रोसँग आउनु भएको छ, तर व्यापार चाहिँ कमै छ। अब हाम्रो सबै चिज बेच्छौँ यहाँ, टुरिस्टलाई हुनेदेखि लिएर नेपालीलाई हुनेसम्म पनि बेचिन्छ। पहिलाको भन्दा अलिक कमै छ अहिले, किन हो त्यति त छैन। हुन त अब तिहार आउँदैछ, अब तिहार आइपुगिसकेको त छैन, दुई चार दिनपछि त मारामार व्यापार होला जस्तो लाग्छ, तर पहिलाको तुलना अलिक कमै छ अहिले व्यापार चाहिँ।